Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई रिप्रेजेन्टेसन अफ डेटामा लाइन ग्राफ पढाइरहेको छु। अहिले हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ लाइन ग्राफ कसरी बनाउने र लाइन ग्राफको स्टडी कसरी गर्ने भन्ने कुराहरू सिकाइरहेको थिएँ। हामीले एक्सर्साइजको प्रब्लम सल्भ गरिरहेको छौँ लाइन ग्राफको र क्वेसन नम्बर 1 र 2 मा हामीले स्टडी गर्न सिक्यौँ, त्यो कुरा सकियो। अब हामी लाइन ग्राफ कसरी बनाउने भन्ने कुरा हेर्छौँ क्वेसन नम्बर 3 मा है। ल सुरु गरौँ क्वेसन नम्बर 3 देखि, 3 को ए देखि है। सुरुमा त के भनेको छ क्वेसन नम्बर 3 मा, ड्र the line graph भनेर भनेको छ। Line graph of the following data यो भनेको छ। अनि यसमा चाहिँ अब क्वेसन नम्बर ए मा चाहिँ के भनेको छ, the body temperature of a patient है। हामीलाई यहाँनिर खासमा के दिएको हो भन्दाखेरि एउटा पेसेन्टको डिफ्रेन्ट टाइममा चाहिँ कति कति बडी टेम्परेचर छ भनेर देखाएको हो र हामीलाई यहाँनिर फरेनहाइटमा दिएको छ, temperature in Fahrenheit 11 AM, 12 noon, 1 PM, 2 PM, यो चौसौ होइन है, 3 PM, 4 PM. This is 98, 99, 101, 100, 102 र 98। अब यसलाई हामीले लाइन ग्राफ बनाउनु पर्यो भने कसरी बनाउँछौँ भन्दाखेरि पहिला सुरुमा एउटा एक्स एक्सिसको लागि यो चाहियो, सरी वाइ एक्सिसको लागि, र एक्स एक्सिसको लागि हामीले यतापट्टि बनाउँछौँ है, यो भयो। यस पछाडि हाम्रो टेम्परेचर क्वान्टिटी भनेको यहाँनिर के छ, टेम्परेचर हाम्रो क्वान्टिटी हो र हाम्रो क्लास भनेको चाहिँ टाइम हो। भनेदेखि हामीले के गर्ने भयौँ त, टाइमलाई यता तलपट्टि राख्छौँ र टेम्परेचर त क्वान्टिटी हो भनेदेखि क्वान्टिटीहरूलाई हामीले सधैँ वाइ एक्सिसमा राख्ने गर्छौँ। र यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ, सबैभन्दा लिस्ट भनेको 98 छ भनेदेखि हामीले यहाँनिर 0 देखि अब 98 सम्म ग्याप गर्दैनौँ है, 98 देखि नै स्टार्ट गर्छौँ। यसको लागि हामीले के भन्छौँ त, फर्स्टमा यहाँनिर तपाईँहरूले यहाँ 98 देखि स्टार्ट गर्ने हो भने यहाँ 0 राख्न चाहिँ पाउनु हुँदैन है, यहाँ 0 राख्न पाइँदैन। यहाँ हामीले 97 देखि स्टार्ट गराएर एक एकको डिफ्रेन्समा माथि चढाउनुपर्छ। यहाँ 0 राख्न चाहिँ पाइँदै पाइँदैन है, यहाँ 0 राख्न पाइँदैन, यहाँनिर 97 राख्नुपर्छ। इक्वल डिफ्रेन्समा चाहियो नि त, त्यही भएर 98, 99, 91, 99 पछि 100, 101, 102, अलिकति बढाएर लेख्न पनि सक्नुहुन्छ माथितिर 103 भनेर, 104 सम्मै पुऱ्याउँ। ल त्यस पछाडि अब टाइमहरू 11 AM, 12 noon, अनि 1 PM, 2 PM, 3 PM अनि 4 PM, यति कुराहरू छ। अब यसमा पहिला सुरुमा 11 AM, 11 AM को लागि कति हो, 98 हो भनेदेखि 11 को लागि 98 यहाँनिर आएर बस्यो। अनि 12 को लागि कति हो, 99 भनेदेखि 97, 98, 99, 12 को लागि यहाँ आएर बस्यो। त्यसै गरी 1 को लागि 101 हो भनेको 98, 99, 100, 101 यहाँ आएर बस्यो। त्यस पछाडि 100, 100 को लागि कति हो त, यहाँ चाहिँ हाम्रो 100। त्यसै गरी अर्को चाहिँ के छ, 102, 102 भनेको कहाँ पर्छ, 1 2 3, यहाँनिर 100 आयो, 101, 102 अनि 102 सम्मै हो। त्यस पछाडि छ 98, 98 यहाँ। अब यो नचाहिने मार्किङहरूलाई चाहिँ हटाइदिनुहोस्, इरेजरले इरेज गरिदिनुहोस्। ल अब तपाईँहरूले बिस्तारै यो लाइनहरूलाई एकदम स्ट्रेट लाइनले जोइन गरिदिनुहोस् यो पोइन्टहरूलाई। यति गरिसके पछाडि हाम्रो लाइन ग्राफ बन्छ। लाइन ग्राफ बनिसके पछाडि तपाईहरुले तलपट्टि चाहिँ फिगर लाइन ग्राफ लेख्नुभयो भने अति राम्रो है। सकियो है। ल, यसरी हामीले बनाउँछौँ। यस पछाडि हामी जाउँ क्वेसन नम्बर बीमा। के भनेको छ? Marks obtained by Mister Thapa. Marks obtained by Mister Thapa भनेको छ र हामीलाई सब्जेक्ट्स दिएको छ अनि अर्को मार्क्स अब्टेन्ड दिएको छ। सब्जेक्ट्समा म्याथमेटिक्स, इङ्ग्लिस, सोसियल र साइन्स। 75, 85, 65 अनि 95 है। अब यसको लागि हामीले के गर्ने भयौँ त? पहिला सुरुमा चाहिँ के गरौँ, यसको दुईटा एक्सिसहरू बनाऊँ। एक्सिसहरू हाम्रो के के हुने भयो त? एउटा वाइ एक्सिस र अर्को एक्स एक्सिस। ल हेर्नुहोस् है, अब हाम्रो क्लास भनेको यो सब्जेक्ट हाम्रो क्लास भयो, यसलाई हामीले यतापट्टि राख्छौँ र मार्क्स अब्टेन्ड चाहिँ हाम्रो क्वान्टिटी भयो, त्यसलाई हामीले यतापट्टि राख्छौँ है। यो भयो। अब हेर्नुहोस् त, हाम्रो सबभन्दा लिस्ट भनेको 65 छ। अब 0 देखि 65 सम्म त हामीले ग्याप गर्ने कुरो त आएन नि त, त्यही भएर हामीले यहाँ के गर्छौँ भन्दा 60 देखि स्टार्ट गर्छौँ र इक्वल ग्याप 5 5 को ग्यापमा 65, यसरी हामीले इक्वल डिफ्रेन्स मेन्टेन गरेर चाहिँ माथि लग्दै गर्छौँ। यहाँनिर 0 राखेर डाइरेक्ट 65 लेख्ने हो भने चाहिँ यहाँनिर 130 राख्नुपर्छ है, यो गर्न पाइँदैन। अब यहाँनिर ल्याएर 65 पछाडि 70 राख्छु भन्न चाहिँ पाइँदैन है, इक्वल डिफ्रेन्स चाहिन्छ। त्यसको लागि मैले त्यही ग्याप मेन्टेन गर्नको लागि यहाँनिर 60 राखेको। त्यस पछाडि 75, 80, 85, 90, 95, 100 र 100 भन्दा माथि मार्क्स जाँदैन, त्यही भएर हामीले यहीँसम्म ल्याएर छोड्छौँ यसलाई। अलिकति माथि चाहिँ राख्नु होला यो एरोको लागि। ल, यो भइसके पछाडि हामीले के गर्छौँ त अब सब्जेक्ट्सहरू चाहिँ के के छ त? पहिला सुरुमा म्याथमेटिक्स छ, अनि इङ्ग्लिस छ, अनि सोसियल छ, अनि साइन्स छ। अब यसमा पहिला सुरुमा चाहिँ हामी के हेरौँ भन्दाखेरि म्याथमेटिक्सको लागि कति छ त? 75 छ, 65, 70, 75। त्यस पछाडि कति छ? 85, 65, 70, 75, 80, 85। त्यस पछाडि कति छ? 65, 65। त्यस पछाडि कति छ? 95, 65, 70, 75, 80, 85, 90। ल, यति कुराहरूलाई फालिदिनुहोस्। अब यो लाइनहरूलाई बिस्तारै जोड्नुहोस्, सबैलाई जोड्नुहोस्। यो पोइन्टहरूलाई लाइनले जोड्ने है। ल, यो भयो हाम्रो लाइन ग्राफ, यति नै हो है। यति भइसके पछाडि के भन्ने त तलपट्टि यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, हाम्रो क्वेसन नम्बर सीमा जाउँ है। के भनिरहेको छ यहाँनिर? Marks obtained by Miss Swastika, marks obtained by Miss Swastika भनेर हामीलाई के दिएको छ त यहाँनिर? सब्जेक्ट्स अनि marks obtained. Mathematics, English, social, science.
अब यसको लागि हामीले के गर्ने भयौँ त? पहिला सुरुमा x axis y axis define गर्नु पर्यो। एक्सतिर हाम्रो क्लास भनेको यहाँनिर सब्जेक्ट छ, त्यही भएर सब्जेक्ट चाहिँ हामीले एक्सतिर राख्छौँ। अनि त्यस पछाडि हाम्रो क्वान्टिटीको लागि चाहिँ मार्क्स अब्टेन्ड छ। त्यस पछाडि अर्को चाहिँ के छ? सब्जेक्ट हाम्रो म्याथ्स, इङ्ग्लिस, सोसियल र साइन्स। अनि यसमा चाहिँ फर्स्टमा हामीलाई अब सबभन्दा लिस्ट भनेको हाम्रो 55 छ, सबभन्दा हाइएस्ट भनेको 85 छ। सो 55, अब 0देखि 55सम्म ग्याप गराउने कुरा पनि भएन, त्यही भएर मैले यहाँनिर 50बाट स्टार्ट गरेँ। यो किन 50बाट स्टार्ट गरेर मैले के गर्न पाउँछु भन्ने तपाईँहरूलाई कन्सिक्वेन्सेस मजाले थाहा छ। हामीले यहाँनिर इक्वल ग्याप राख्छौँ। यहाँनिर तपाईँहरूले 0 राखेर डाइरेक्ट अब 55 राखे पछाडि कति राख्नु पर्थ्यो? 110 राख्नु पर्थ्यो। यो तपाईँहरूले गर्न सक्नुहुँदैन, त्यही भएर यहाँनिर 50 नै राख्ने, 0 नराख्ने, 50 राख्ने। 50बाट 55 अनि 60 अनि 65 अनि 70, 75, 80, 85, यो चाहिँ माथि 100सम्मै पुऱ्याइदिउँ न, 90, 95, 100 है। अब 55देखि पहिला सुरुमा म्याथमेटिक्सको लागि कति छ? 80 छ। म्याथमेटिक्सको लागि 80 भन्नुको अर्थ कहाँनिर जाने भयो त? 55, 60, 65, 70, 75, 80। त्यसै गरी अर्को चाहिँ के छ? 75 छ इङ्ग्लिसको लागि। 55, 60, 65, 70, 75। त्यस पछाडि 55, त्यस पछाडि 85, 55, 60, 65, 70, 75, 80, 85। अब तपाईँहरूले अरू पोइन्टहरूलाई अब मार्क गर्ने काम बाँकी रह्यो। यिनीहरूलाई जोइन गरिदिनुहोस् र स्ट्रेट लाइनले जोइन गर्ने है। सकियो, यति गरे पछाडि पुग्छ है। ल, 80, 75, 55, 85 सकियो। अब हामी जाउँ क्वेसन नम्बर डीमा। डीमा पनि यस्तै यस्तै कुरा हो। के भन्दैछ? Draw the line graph of the following डेटामा cost of apples, cost of apples quantity in KG अनि त्यस पछाडि कस्ट इन रुपिज। 250, 350, 450 र 550 है। अब यहाँनिर हामीले पहिला सुरुमा के गर्नु पर्यो त? वाइ एक्सिस र एक्स एक्सिस डिफाइन गर्नु पर्यो। अनि हाम्रो यहाँनिर क्लास के हुन्छ त? क्लास भनेको यो माथिको क्वान्टिटी हाम्रो क्लास हुन्छ है, केजी चाहिँ हाम्रो क्लास हुन्छ र नम्बर पैसा चाहिँ हाम्रो यहाँनिर अर्को जुन हामीले वाइ एक्सिसमा राख्छौँ त्यो चाहिँ हामीले कस्टलाई राख्छौँ है। त्यस पछाडि क्लासमा चाहिँ हाम्रो क्वान्टिटी, अब यहाँ के के चाहियो त? पहिला सुरुमा हाम्रो क्लासहरू चाहिँ के अरे क्लास भन्दा चाहिँ क्वान्टिटी चाहिँ 3 केजी, 4 केजी, 5 केजी र 6 केजीको कुरा छ है। 3 केजी, 4 केजी, 5 केजी, 6 केजी। अनि त्यस पछाडि यिनीहरूको के के दिएको छ हेरौँ है। यहाँनिर हामीलाई सबैभन्दा लिस्ट भनेको 250 दिएको छ, सो मैले 200बाट स्टार्ट गरेँ। 50को डिफ्रेन्समा राखिरहेको छु। 400, 450, 500, 550, 600। ल, अब यतिमा हाम्रो फर्स्टमा के छ? 3 केजी। 3 केजीको लागि कति छ त? 250 रुपैयाँ, 250। त्यस पछाडि 4 केजी, 4 केजीको लागि 350, 250, 200, 300, सरी 250, 300, 350। त्यस पछाडि 450, 250, 300, 350, 400, 450 पनि, 550 भनेको 250, 300, 350, 400, 450, 500, 550। ग्रेजुअल्ली बढिरहेको छ यो चाहिँ। अब तपाईँहरूले नचाहिने कुराहरूलाई सट्ट फालिदिनुहोस् है। सकियो, यही हो हाम्रो लाइन ग्राफ है। यति भइसके पछाडि तपाईँहरूले बुझ्नुभयो होला जे होस् लाइन ग्राफको के कसरी बनाउने, के के हुन्छ भन्ने कुराहरू। र अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई हाम्रो पाइ चार्ट्सहरूको टपिक पाइ चार्टको बारेमा पढाउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। अनि यदि तपाईँहरूलाई यहाँनिर केही प्रब्लमहरू छ, केही नबुझेको छ, अथवा यो मात्र होइन अरू कुनै टपिकमा पनि केही त्यस्तो समस्या भइरहेको छ भने हामीलाई 9849595895 मा फोन गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले भाइबरमा अथवा वाट्सएपमा चाहिँ हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ नबुझेको कुराहरू सोध्नको लागि। अनि फिडब्याकहरू चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ हामीलाई, कस्तो भइरहेको छ, बुझ्नुभएको छ कि छैन, कि धेरै बुझ्नुभएको छ, मजा आइरहेको छ के छ है, अथवा झ्याउ लागिरहेको छ पढाएको देख्दा, आफ्नो जे होस् फिलिङ एक्सप्रेस गर्नुहोला पढाइ रिलेटेड। त्यो चाहिँ हामीलाई कमेन्ट बक्समा पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले तल डिस्क्रिप्सनमा सोसियल मिडियाको लिङ्कहरू दिएको छौँ, त्यहाँबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र अझै बढी इन्फर्मेसन चाहियो भने नेपाल अनलाइन स्कुलको बारेमा त्यो पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। प्लस अरू इन्फर्मेसनहरू जस्तै के हो नेपाल अनलाइन स्कुल अनि को को हुनुहुन्छ यहाँनिर पढाउने मेन्टरहरू भन्ने थाहा पाउन चाहनुहुन्छ भने चाहिँ, प्लस के के क्लासहरू हामीले दिइरहेको छौँ भन्ने थाहा पाउन चाहनुहुन्छ भने चाहिँ nepalonlineschool.org मा गएर चाहिँ हाम्रो वेबसाइटबाट तपाईँहरूले सबै कुराको जानकारी लिन सक्नुहुन्छ है। ल, यति भन्दै म चाहिँ आज बिदा माग्छु। Bye bye.